दर्शकवृन्द नमस्कार। यतिखेर म ज्ञानु र सानो युट्युब च्यानलबाट यो लोप हुँदै गइरहेको लामा झ्युङ्बा सिन्डुप नाच चाहिँ आज तपाईहरुलाई देखाउने कोसिस गरिरहेको छु। कृपया यसलाई अन्यथा नलिदिनु होला। विशेष गरी तामाङ समुदायहरूको मान्छे मरिसके पछाडि घेवा, जुन अन्तिम घेवा गरिन्छ र घेवामा चाहिँ यो सिन्डुप नाच नाच्ने गरिन्छ। यो चाहिँ एकदमै लोप हुँदै गइरहेको नाच हो। आज मेरो यो युट्युब च्यानल मार्फत हजुरहरूलाई यो देखाउने कोसिस गरिरहेको छु। यसलाई अन्यथा नलिदिनु होला कृपया। यो चाहिँ भुम्लु गाउँपालिका वडा नम्बर 3 स्थित स्वर्गीय कान्छी माया तामाङज्यूको आज 21औँ दिनको पुण्यतिथि अथवा उहाँको घेवामा आज लोप हुँदै गइरहेको यो लामा सिन्डुप अथवा झ्युङ्बा नाच तपाईहरुलाई देखाउने कोसिस गरिरहेको छु। यो चाहिँ भुम्लु गाउँपालिका वडा नम्बर 3 बेक्सिमले आरुबोटमा। यसमा केही विकृतिहरू पनि हुन सक्छ दर्शकवृन्द, यसलाई मनोरञ्जनको रूपमा लिइदिनु होला। यो एउटा परापूर्वदेखि चलिरहेको लामा नाच हो, यसलाई अन्यथा नराम्रो नसोचिदिनु होला। यो एकदम नै लोप हुँदै गइरहेको एउटा लामा नाच हो। यसलाई हजुरहरूले अन्यथा नलिदिनु होला। झन्डै 20 वर्ष पछाडि यो भुम्लु गाउँपालिका वडा नम्बर 3 बेक्सिमले आरुबोटमा चाहिँ यो लामा नाच भइरहेको छ। यहाँ स्वर्गीय कान्छी माया तामाङको आज 21औँ दिनको पुण्यतिथिमा अथवा घेवामा चाहिँ यो एकदमै लोप हुँदै गइरहेको लामा झ्युङ्बा सिन्डुप नाच तपाईहरुलाई देखाउने कोसिस गरिरहेको छु। यसलाई चाहिँ अन्यथा नलिदिनु होला, अन्यथा नसोचिदिनु होला। यसमा अलिकति नाच्ने क्रममा परापूर्वकालदेखि चलिआएको चलन अनुसार केही विकृतिहरू अथवा केही नचाहिने दृश्यहरू पनि देखाउन सक्छ। यसको लागि हजुरहरूले केही नराम्रो नसोचिदिनु होला।
दर्शकवृन्द नमस्कार। यतिखेर म मेरो आफ्नो युट्युब च्यानलबाट तपाईँहरूलाई यो लोप हुँदै गइरहेको लामा नाच झुङ्बा अथवा सिन्डुप नाच चाहिँ तपाईँलाई देखाइरहेको छु। यो चाहिँ भुम्लु गाउँपालिका वडा नम्बर 3 बेक्सिमले आरुवटमा स्वर्गीय आमा कान्छी माया तामाङनीको आज 21औँ दिनको पुण्यतिथिमा चाहिँ यो राप्ने अथवा यो सिन्डुप नाच चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। तपाईँहरूले यसलाई अन्यथा नलिदिनु होला, यो चाहिँ तपाईँहरूले हेरेर मनोरञ्जन लिनुहोला। यसमा नाच्ने क्रममा केही नराम्रो दृश्यहरू पनि देखाउन अथवा नराम्रो दृश्यहरू पनि हुन सक्छ, कृपया यसलाई माइन्ड नगरिदिनु होला। यो चाहिँ एकदम नै लोप हुँदै गएको अथवा हराउँदै गएको लामा नाच हो। आज यो युट्युब च्यानल मार्फत तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु आदरणीय दर्शकवृन्दहरू। सम्पूर्ण मित्रहरू, यतिखेर म तपाईँहरूलाई ज्ञानु र सानो युट्युब च्यानल मार्फत यो लोप हुँदै गइरहेको, हराउँदै गइरहेको लामा सिन्डुप झ्युङ्बा नाच चाहिँ देखाउने कोसिस गरिरहेको छु। यो चाहिँ भुम्लु गाउँपालिका वडा नम्बर 3 बेक्सिमले आरुवटमा स्वर्गीय आमा कान्छी माया तामाङको आज 21औँ दिनको कर्मकाण्ड अथवा घ्याउमा चाहिँ यो एकदमै लोप हुँदै गएको लामा नाच झुङ्बा नाच चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। मैले बारम्बार हजुरलाई भनिरहेको छु, यसमा केही नचाहिँदो दृश्यहरू पनि प्रस्तुत हुन सक्छ, नचाहिँदो दृश्यहरू पनि देखाउन सक्छ। यसको लागि तपाईँहरूले अन्यथा नलिदिनु होला, यसलाई एउटा मनोरञ्जनको रूपमा लिइदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। यो चाहिँ पूर्वकालदेखि नै चलिआएको चलन हो, तर यहाँ चाहिँ अहिले यतिखेर चाहिँ यो एकदमै लोप भइरहेको छ र झन्डै 20 वर्ष पछाडि आज भुम्लु गाउँपालिका वडा नम्बर 3 बेक्सिमले आरुवटमा चाहिँ यो झुङ्बा सिन्डुप नाच भइरहेको छ।
दर्शकवृन्द, यसमा के नचाहिने नराम्रो दृश्यहरू पनि प्रस्तुत हुन सक्छ। यसलाई तपाईँहरूले नराम्रो नसोचिदिनु होला। केवल यो लोप हुँदै गइरहेको लामा सिन्डुप झ्युङ्बा नाचलाई चाहिँ आज तपाईँहरूलाई मैले प्रत्यक्ष देखाउने कोसिस गरिरहेको छु। यसमा तपाईँहरूले अन्यथा नसोचिदिनु होला। साँच्चीकै मित्रहरू, यो चाहिँ लोप हुँदै गइरहेको लामा झ्युङ्बा सिन्डुप नाच हो। तपाईँहरूको लागि मैले मनोरञ्जनको लागि मात्र यो भिडियो तपाईँहरूको माझमा प्रस्तुत गरेको छु। यसलाई तपाईँहरूले मनोरञ्जनको रूपमा लिइदिनु होला। यसमा अलिकति नचाहिने किसिमको दृश्यहरू पनि प्रस्तुत हुन सक्छ। यो परापूर्वकालदेखि चलिआएको नियमअनुसार यो लोप हुँदै गएको झन्डै यो भुम्लु गाउँपालिका वडा नम्बर 3 बेक्सिमले आरबोटमा चाहिँ यो 20 वर्ष पछाडि यो नाच भइरहेको छ। यहीँ भुम्लु गाउँपालिका वडा नम्बर 3 बेक्सिमले आरबोट निवासी स्वर्गीय आमा कान्छी माया तामाङको आज 21औँ दिनको पुण्यतिथि अथवा भवमा चाहिँ यो लोप हुँदै गइरहेको सिन्डुप अथवा झ्युङ्बा नाच आज तपाईँहरूलाई देखाइरहेको छु। यसलाई केवल मनोरञ्जनको रूपमा मात्र लिइदिनु होला। यसलाई तपाईँहरूले नराम्रो किसिमले नसोचिदिनु होला। नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो। यसमा विभिन्न जात जाति, विभिन्न धर्म, विभिन्न भेषभूषा रहने गरेको छ। यही अनुसार आज भुम्लु गाउँपालिका वडा नम्बर 3 बेक्सिमलेमा यो लोप हुँदै गइरहेको लामा झ्युङ्बा सिन्डुप नाच चाहिँ तपाईँहरूको माझमा मैले देखाउने कोसिस गरिरहेको छु। यसलाई एउटा मनोरञ्जनको रूपमा लिइदिनु होला, यसलाई अन्यथा नसोचिदिनु होला। यो चाहिँ झन्डै यहाँ चाहिँ यो 20 वर्ष पछाडि आज स्वर्गीय आमा कान्छी माया तामाङको 21औँ दिनको पुण्यतिथिमा चाहिँ यो काम, यो अथवा यो झ्युङ्बा सिन्डुप नाच नृत्य राप्ने भइरहेको छ। आदरणीय मित्रहरू, दर्शकवृन्द, यसलाई एउटा मनोरञ्जनको रूपमा मात्र लिइदिनु होला, यसलाई अन्यथा नसोचिदिनु होला। एउटा लोप हुँदै गएको सिन्डुप झ्युङ्बा नाच, यसमा चाहिँ मारुनीहरू छोरा मान्छे नै छोरी बनेर नाचेको छ। यसलाई अन्यथा नलिदिनु होला, एउटा मनोरञ्जनको रूपमा तपाईँहरूले स्वीकार्नुहुनेछ र मनोरञ्जनको रूपमा लिइदिनु हुनेछ भन्ने अनुरोध पनि गर्न चाहन्छु। यो एकदम नै लोप हुँदै गएको थियो। यो ठाउँमा आजभन्दा झन्डै 20 वर्ष पहिला यो नाच भएको थियो भने आज 20 वर्ष पछाडि यो सिन्डुप झ्युङ्बा नाच तपाईँहरूको माझमा देखाउने कोसिस गरिरहेको छु। कृपया यसलाई मनोरञ्जनको रूपमा लिइदिनु होला, यसलाई अन्यथा नराम्रो नसोचिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। पक्कै पनि तपाईँहरूले हेरेर यसलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। यो पक्कै मनोरञ्जनको लागि मात्र यो प्रस्तुत गरेको छु, यसलाई अन्यथा नसोचिदिनु होला भन्दै पक्कै पनि तपाईँहरूले यो लोप हुँदै गएको सिन्डुप झ्युङ्बा नाच हेरेर तपाईँले मनोरञ्जन लिनुभयो भन्ने विश्वास लिँदै यो भिडियो म तपाईँहरूको माझमा अहिलेको लागि यति नै राख्न चाहेँ। सबैजनालाई मिठो सम्झनासहित तपाईँहरूको माझबाट म पनि बिदा हुन चाहन्छु। सबैले हेरेर यसलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र नयाँ मित्रहरू हुनुहुन्छ भने कृपया यो च्यानललाई तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने मैले ठुलो विश्वास र आश गरेको छु। कृपया सबैले यसलाई सब्सक्राइब पनि गरिदिनु होला र यस्तै यस्तै विभिन्न किसिमका तामाङको लोप हुँदै गएको मौलिक फापरे भए लगायत यस्तै लोप हुँदै गएको लामा सिन्डुप झ्युङ्बा नाच र अन्य थुप्रै यस्तै यस्तै खालका भिडियोहरू तपाईँको माझमा प्रस्तुत गर्ने बाचा गर्दै आजको लागि यो भिडियो मार्फत तपाईँहरूबाट बिदा हुन्छु। सबैलाई लासो फ्याफुल्ला, नमस्ते, नमस्कार, ज्यबा डन्बा।